नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। तुलसीलाल स्मृति भवन च्यासलमा भएको नेकपा एमालेको स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। भोलि सोमबार दिउँसो 3 बजे बस्ने गरेर बैठक स्थगित भएको हो। बैठकमा एमालेको आन्तरिक विवादका विषयमा छलफल भएको थियो। साथै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदमाथि सोधिएको स्पष्टीकरणबारे समेत छलफल भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालको आलोचना गरेका छन्। तुलसीलाल प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उनले आफ्नो पार्टीलाई प्रतिपक्षमा पुर्याएर नेपाल पक्ष सरकारमा जान खोजेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। सरकारबाट पछारेको छ भुइँमा, प्रतिपक्षमा पुर्याएर सत्तापक्षकै नेता बनेर हिँडेको छ, फेरि यो भन्दा निर्लज्ज के हुन्छ उनले भने। नेता नेपालले प्रतिगमनलाई सच्याउन भन्दै फेरि प्रतिगमन गरेको आरोप ओलीले लगाए। उनले आफ्नो कदमलाई असंवैधानिक भनेर विरोध गरेर नेपाल पनि संविधान विपरीत हिँडेको टिप्पणी गरे। प्रतिगमन भनेको छ, फेरि प्रतिगमन नै गरेको छ। बुक बिल्डिङ विधिमार्फत धितोपत्रको प्राथमिक निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टबाट नेपाल धितोपत्र बोर्डका अध्यक्षले गोल्डेन सेयर लिएको आरोपपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अख्तियार स्रोतको अनुसार केही दिन अगाडि धितोपत्र बोर्ड विरुद्ध उजुरी परेपछि प्रारम्भिक छानबिन सुरु भएको थियो। छानबिनको क्रममा थप कागजात आवश्यक परेपछि अख्तियारले बोर्डसँग थप कागजात मागेको स्रोतले बताए। बोर्ड र बोर्ड अध्यक्षको उजुरी परेपछि हामीले प्रारम्भिक अनुसन्धान अगाडि बढाएका थियौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एक अधिकारीले भने, हाम्रो प्रारम्भिक अनुसन्धान र सञ्चार माध्यममा आएका समाचारपछि थप अनुसन्धानका लागि कागजात मगाएका छौँ। बारा स्थित कलैया उपमहानगरपालिकाले साउन 18 गतेबाट शैक्षिक संस्थामा भौतिक उपस्थितिमै पठनपाठन गर्ने अनुमति दिएको छ। उपमहानगरको यो निर्णयसँगै विगत 2 महिनादेखि बन्द रहेको शैक्षिक संस्था सोमबारबाट सुचारू हुने भएका छन्। उपमहानगरपालिकाका उपसचिव प्रहलाद वर्णवालले आइतबार एक सूचना जारी गर्दै नगर शिक्षा समितिको गत साउन 15 गतेको निर्णय अनुसार स्वास्थ्यको मापदण्ड पालना गरेर उपमहानगरभित्रका विद्यालयमा भौतिक उपस्थितिमा पठनपाठन गर्ने अनुमति दिएको जानकारी दिएका छन्। नगर शिक्षा समितिको गत साउन 15 गते बसेको बैठकले साउन 18 गतेदेखि सम्पूर्ण निजी तथा सामुदायिक विद्यालय भौतिक उपस्थितिमै पठनपाठन गर्ने अनुमति दिने निर्णय गरेको थियो। नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान महाधिवेशन भदौमा गर्ने निर्णय गरेको छ। भदौ 27 र 28 गते विधान महाधिवेशन गर्ने निर्णय भएको स्थायी कमिटी सदस्य सुभाष नेम्बाङले जानकारी दिए। भदौ 27 र 28 गते विधान महाधिवेशन गर्ने निर्णय भएको छ। उनले भने, मुख्य गरी आजको बैठकमा पार्टीको सांगठनिक विषयका बारेमा छलफल भएको थियो। यस्तै आजको बैठकमा पार्टीको विवादबारे नेम्बाङले ब्रिफिङ गरेका थिए। अध्यक्ष केपी शर्मा ओलीले नेपालसँगको वार्ताबारे जानकारी गराउन भनेका थिए। हिजोको भेट र पार्टी विवादका बारेमा अध्यक्षले जानकारी गराउनुहोस् भन्नुभयो। अध्यक्षसँगको भेट लगायतका विषयमा जानकारी गराएको छु उनले भने। एमालेको स्थायी कमिटिको अर्को बैठक सोमबार 3 बजे च्यासल स्थित तुलसीलाल प्रतिष्ठानमा बोलाइएको छ। कर्णाली नदीमा आज भएको डुङ्गा दुर्घटनामा परी एकजनाको निधन भएको छ। दुर्घटनामा परी कैलालीको मोहनन्याल गाउँपालिका 3 की 19 वर्षीय धनसरा सलामी मगरको निधन भएको हो। उनी गम्भीर घाइते थिइन्। उनको 24 दिनको शिशुको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। आइतबार दिउँसो 12 बजे कैलाली मोहन्याल गाउँपालिका 3 राँगा मलेखाबाट सुर्खेतको चौकुने गाउँपालिका 4मा बच्चालाई खोप लगाउन जाने क्रममा डुङ्गा पल्टिएको थियो। मध्याह्नतिर 10 जना मान्छे सवार काठको डुङ्गा राँगा मलेखा भन्ने स्थानमा कर्णाली नदीमा पल्टेको थियो। संसदीय समितिले इपिएस परीक्षा पास गरेर अलपत्र परेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले इपिएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। इपिएस परीक्षा पास गरेर बसेका करिब 10,000 कामदारहरूले दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए।
सोही उजुरीको सुनवाई गर्दै सम्बन्धित मन्त्रालयसँग छलफल गरी आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको समितिका सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2020 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,56,197 पुगेको छ। नेपालमा आज 2568 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 587 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 31,298 रहेको छ। यससँगै संक्रमितको कुल संख्या PCR परीक्षणबाट 6,97,370 जना र एन्टिजेन परीक्षणबाट 61,937 जना पुगेको छ। आज 18 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 9,875 पुगेको छ। आज 12,637 जनाको परीक्षण गरिएको छ। हालसम्म नेपालमा 36,11,867 जनाको PCR र 3,22,601 जनाको एन्टिजेन परीक्षण गरिएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानबाट सेप्टेम्बर 11 सम्ममा अमेरिकी सेना पुरै हट्न लागेपछि रुस र चीनका सैनिकहरूले संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। दुवै देशका गरी 10,000 जवान अगस्त महिनाको मध्यमा विशाल युद्धाभ्यास गर्दैछन्। चीन र रुसका रक्षा मन्त्रालयहरूले संयुक्त बयान जारी गरेर वेस्ट इन्टर्याक्सन 2021 नामक महायुद्धाभ्यास गर्ने जनाएका छन्। उक्त युद्धाभ्यास चीनको छिआङटोङसिया सहरमा आयोजना गरिनेछ। युद्धाभ्यासमा विभिन्न किसिमका युद्ध विमान, तोप र हतियारले सुसज्जित वाहन पनि सहयोगी गराइनेछ। अब खेल खबर। जापानमा जारी टोकियो ओलम्पिकमा चीन 23 स्वर्ण सहित शीर्ष स्थानमा कायम रहेको छ। चीन 23 स्वर्ण, 14 रजत र 12 काँस्य सहित 49 पदकका साथ तालिकाको शीर्ष स्थानमा छ। यसै दोस्रो स्थानमा रहेको अमेरिकाले 20 स्वर्ण, 20 रजत र 14 काँस्य गरी 54 पदक जितेको छ। चीनलाई अमेरिकाले पछ्याइरहेको छ। दोस्रो स्थानको अमेरिकाले 19 स्वर्ण पदक सहित कुल 52 पदक जितेको छ। तेस्रो स्थानमा रहेको जापानले 17 स्वर्ण सहित कुल 30 पदक जितेको छ। अस्ट्रेलिया 14 स्वर्ण सहित 31 पदक जितेर चौथो स्थानमा रहँदा रसियन ओलम्पिक टिमले 11 स्वर्ण सहित कुल 38 पदक जितेर पाँचौं स्थानमा रहेको छ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।